प्रेमको आज्ञा भन्ने शीर्षक लिएर आज हामी सँगै परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
계명이라는 주제를 가지고 하나님 말씀 살펴보도록 하겠습니다. 서로가 이렇게 다툼이 일어나는 것은
विवाद भन्ने कुरा चाहिँ एक अर्काको मनलाई राम्ररी बुझ्न नसक्दा प्राय उत्पन्न हुने गर्छ।
상대의 어떤 내면의 상태를 잘 이해하지 못하는 데서 늘 일어난다고 볼 수 있겠습니다. 알고 나면 모든 것이 다 용납이 되고 이해가 되는데 말이죠.
हामीले यो कुरा बुझ्यौं भने सबै कुरा सहन र बुझ्न सक्नेछौँ।
알지 못하기 때문에 복잡한 상황이 일어날 수밖에 없는 그런 입장이라고 볼 수 있겠습니다.
यद्यपि एक अर्काको मन नबुझिदिने भएकोले सधैँ असमझदारी उत्पन्न भएरै छाड्छ।
언젠가 한번 보았던 그 책 내용 가운데 그런 부분이 있었습니다.
मैले कुनै समय पुस्तकमा एउटा लेख पढेको थिएँ। करिब 5 वर्षको एकजना बालक आफ्ना बुबासँगै रेलमा यात्रा गरिरहेको थियो।
아빠랑 차를 탄 어린 한 5살 정도의 아이가 있었습니다.
तर त्यो बालक एकदमै चिच्याउँदै यताउता दौडिँदै चकचक गरिरहेको थियो,
근데 기차 안에 있는 사람들이 너무 불편할 정도로 고함을 지르고 괴성을 지르고 왔다 갔다 하고 아주 사마하는데도 그 아이의 아빠는 그냥 가만히 그 아이를 지켜만 보고 있을 뿐이었습니다.
जसकारण रेलमा सवार सबै यात्रुहरूलाई एकदमै असहज भइरहेको थियो। यद्यपि त्यो बालकका बुबाले चुपचाप लागेर छोरालाई हेरिरहेका थिए।
주위에 있는 사람들이 전부 이마에 주름이 잡히고 인상이 찌푸러지고 그런데도 불구하고 아이는 계속 괴성을 지르고 뛰어다니고 너무나도 기차 안을 소란스럽게 만드는 겁니다.
यात्रुहरूले निधार खुम्च्याउँदै एकदमै दिक्क मानिरहेका थिए। तैपनि त्यो बालकले लगातार चिच्याउँदै यताउता दौडिँदै रेलभित्र उपद्रो मच्चाइरहेको थियो।
그래서 주위에 있는 사람들이 도대체 조용하게 시켰으면 좋겠는데 너무 다른 사람들에게 피해를 주는 거 아니냐 서로가 이제 수군수군하기 시작했습니다.
तब यात्रुहरूले कानेखुसी गर्दै यसो भन्न थाले, हैन, उसका बुबाले उसलाई चुप पार्नुपर्ने होइन र? यो बच्चाले अरूलाई साह्रै हैरान पारेन र?
그런데도 그 아빠는 그냥 그러니 그렇게 뛰어다니면서 괴성을 지르는 그 아이를 바라만 볼 뿐이었습니다.
अझै पनि उसका बुबाले आफ्नो छोरा चिच्याउँदै यताउता दौडिरहेको हेरी मात्र रहेका थिए।
그래서 이제 참지 못한 승객 중에 하나가 그 아이의 아빠에게 가서 아주 그냥 삿대질을 하면서 화를 내면서 항의를 했습니다.
एकजना यात्रुले अब अझै सहन नसकेर त्यस बालकका बुबा कहाँ गई तिनलाई यसो भनेर हपार्दै रिस पोखे, हैन, तपाईलाई सार्वजनिक शिष्टाचार थाहा छैन?
당신이 공중도덕도 모르느냐? 어떻게 저 아이로 말미암아서 이 기차 안에 있는 모든 사람들을 다 이렇게 불편하게 만들 수 있느냐?
रेलका सबै यात्रुहरूलाई मर्का पर्ने गरी आफ्नो छोरालाई उपद्रो मच्चाउन कसरी दिन सक्नुभएको?
제발 저 아이 소리 지르는 것을 좀 멈추게 해달라 말이죠.
उसलाई चुप पार्नलाई केही त गर्नुहोस्।
그런데도 이 사람은 시선을 한 군데 던지면서 그냥 멍하니 아이만 바라보고 있을 뿐입니다.
त्यसो भन्दा पनि ती बुबा केही पनि नबोली छोरालाई हेर्दै त्यत्तिकै टोलाएर बसिरहे।
그래서 더 이제 화가 나서 그 사람에게 대놓고 언성을 질렀습니다.
तब रिसले चुर भएर ती यात्रु अझ चर्को स्वरले ती बुबामाथि खनिए।
옆에서 지켜보고 있는 다른 승객도 와서 가세를 했습니다.
छेउबाट हेरिरहेका अर्का यात्रु पनि आएर सँगै कराउन थाले।
저 아이가 저렇게 시끄럽게 떠들고 뛰어다니고 하면 부모로서 당연히 자제시켜 줘야 돼야지 왜 그러냐고 말이에요.
आफ्नो बच्चा त्यसरी हल्ला गर्दै यताउता दौडिरहेको छ भने बुबा आमाले उसलाई रोक्नु पर्दैन? उसलाई किन नरोक्नु भएको?
그런 걸 듣고 있던 여러 사람들이 함성을 하더라고요.
त्यो सुनेर अन्य यात्रुहरू पनि त्यहाँ आएर सँगै कराउन थाले। तब त्यतिन्जेल चुपचाप बसेका ती बुबाले आफ्नो मुख खोले।
그래서 이제 그 아빠가 말을 열기 시작했습니다.
चुपचाप बसिरहेका ती बुबाले यसो भने,
그동안에는 잠잠히 있던 그 아빠가 말이죠. 오늘 저 아이 엄마가 이제 교통사고로 죽어서 장례를 치르고 아들과 이제 고향으로 내려가는 길이라고 말이에요.
आज गाडी दुर्घटनामा परेर यो छोराकी आमाको मृत्यु भयो। तिनको अन्त्येष्टि गरेर अहिले म र छोरा घर फर्कन लागिरहेका छौँ।
그 아이에게 엄마의 죽음을 어떻게 이해를 시켜야 될지 몰라서 나는 이렇게 있고, 아이는 엄마의 죽음을 보고 마음에 지금 안정을 찾지 못해서 저렇게 고함을 지르면서 뛰어다닌다고 말이에요.
छोरालाई उसकी आमा बित्नुभएको कुराबारे कसरी वर्णन गर्ने होला भन्ने थाहा नभएर म चुपचाप बसेको हुँ। आमाको मृत्यु भएको देखेर आएको छोरा मनमा शान्ति पाउन नसकेर त्यसरी चिच्याउँदै यताउता दौडिरहेको छ। त्यो सुनेपछि सबै यात्रुहरू आआफ्नो सिटमा फर्किए।
그제서야 이제 승객들은 각자의 자리로 돌아가서 아이가 그렇게 뛰어다니는 것을 더 이상
त्यो बालक चिच्याउँदै यताउति दौडिएको कुरामा उनीहरूले अब उसो दिक्क मानेनन्।
불안해하지 않고 또 문제 삼지 아니하고 고향에 도착할 때까지 그냥 아이의 하는 행동을 그대로 내두었다고 합니다.
उसको घर नआइपुग्दासम्म उनीहरूले उसलाई त्यसो गर्न दिए।
이처럼 우리가 어떤 일에 대한 내용들을 상대가 왜 그런 일들을 벌이고 있는지에 대한 정확한 내용을 이해하게 된다면 모든 것이 용서될 수 있고 또 포용이 될 수 있고 이해가 될 수 있는데, 그걸 알지 못할 때에는 서로가 이제 불편을 호소하게 되고 화가 나고 또 상대에 대해서 도전적인 어떤 자세를 취하게 되는 이런 입장이 되더라는 것입니다.
यसरी नै हामी पनि अवस्थालाई झट्टै मूल्याङ्कन गरिहाल्छौँ। अर्को व्यक्तिले किन त्यसो गरिरहेको छ भनेर सही तरिकाले बुझ्यो भने क्षमा गरिदिन सकिन्छ, सबै कुरालाई अँगाल्न सकिन्छ, बुझिदिन सकिन्छ। तर उनीहरूको मन बुझ्न नसक्दा आफूलाई असहज भएको कुराप्रति गुनासो गर्दै रिसाउँदै उनीहरूसँग चुनौतीपूर्ण व्यवहार गर्न पुगिन्छ। एक अर्काको मनभित्र नियालेर हेऱ्यो भने सबै कुरा बुझ्न सकिन्छ।
모든 것을 그 내면을 들여다보면 전부 이해할 수 있는 그런 어떤 여지들이 다분히 있습니다. 특히나 우리 믿음 안에서는 더더군다나 모든 우리 시온의 자녀들이 천국 가기를 바라고 또 하나님의 그 뜻을 실천하기를 바라는, 또 천국에 많은 또 축복을 얻기를 바라는 마음에서 나름 열심히 또 믿음의 길을 걸어가고 있습니다.
विशेष गरी हाम्रो विश्वासभित्र सियोनका सबै सन्तानहरू स्वर्ग राज्य जाने आशामा परमेश्वरको इच्छा पालन गर्दै स्वर्गमा प्रशस्त आशिष पाउने मनद्वारा परिश्रम साथ विश्वासको बाटो हिँडिरहनु भएको छ।
근데 걸어가는 과정에 어떤 견해 차이에 의해서 서로 조금의 불편함들이 느껴질 때가 있을 것입니다.
तर बाटोमा हिँड्ने क्रममा विचारको भिन्नताका कारण अलि असहज अवस्थाहरू सृजना हुन सक्छ।
그래서 오늘 제가 어떤 책을 한번 보다가 이런 내용이 있어서 간단하게 좀 적어왔는데요.
कुनै पुस्तक पढ्ने क्रममा पढेको अर्को एउटा लेख छ, त्यसलाई छोटकरीमा लेखेको छु,
한번 읽어드리겠습니다.
पढेर सुनाउँछु।
어느 날 아내가 남편에게 물었다.
कुनै एक दिन पत्नीले पतिलाई सोधिन्, प्रिय, मैले गल्ती गरेकै भए पनि तपाई किन मलाई जित्न दिनुहुन्छ?
내 잘못한 걸 알면서 왜 자꾸 나한테 져줍니까? 그러자 남편이 대답했다.
तब पतिले यसो भने, तिमी मेरी पत्नी हो, तिमीसँग झगडा गरेर जित्दा मैले के नै पाउँछु र?
당신은 내 사랑이야. 내가 당신과 싸워 이겨서 못하겠소.
मैले तिमीसँग झगडा गरेर तिमीलाई जिते भने तिमीलाई गुमाउने अवस्था हुन सक्छ।
내가 당신과 싸워 이기면 당신을 잃는 것이 되고, 당신을 잃게 된다면 내 삶을 진 것과 마찬가지요.
तिमीलाई गुमाउनु भनेको मैले मेरो जीवन नै गुमाउनु जस्तै हो।
항상 아내에게 지기만 한 남편이 이런 대답을 했다고 합니다.
यो चाहिँ आफ्नी पत्नीलाई सधैँ जित्न दिने पतिले दिएको जवाफ थियो।
부부의 그 싸움들이 참 가정에 보면 더러더러 있는데요.
धेरै परिवारहरूमा पति पत्नीबीच कलह हुन्छ।
그렇게 부부의 싸움에 남편은 언제나 지는 쪽을 택한답니다.
वैवाहिक कलहमा पतिले सधैँ हार्नलाई रोज्दछन्।
아마 이 자리에 계신 대다수의 남편분들도 집에 가면
यस ठाउँमा हुनुभएका सबै पतिहरूले घर गएपछि आफूलाई हार्ने स्थानमा राख्नुहुन्छ जस्तो लाग्छ।
좀 지는 쪽이 아닐까 하는 생각이 드는데요. 오늘 우리 아내 되신 우리 자매님들은 잘 그 남편의 마음을 깊이 들여다보시고 잘 한번 헤아려 보십시오.
आज पत्नीको स्थानमा हुनुभएका दिदीबहिनीहरूले पतिको मनलाई नियालेर हेर्दै उहाँहरूलाई राम्ररी बुझिदिनुहोला।
왜 질까?
उहाँहरू किन हार्नुहुन्छ? शक्ति नभएकोले हो त?
힘이 없어서 질까?
अथवा उहाँहरू तर्कसङ्गत नहुनुभएकोले हो त?
논리적이지 못해서 질까?
त्यो होइन।
아니거든요. 때로는 이제 남편들이 하는 일들이 아내의 입장에서는 답답하고 남편들은 아내의 답답한 적이 많을 것입니다.
कहिलेकाहीँ पत्नीहरूलाई पतिले गरेको काम चित्त नबुझ्न सक्छ, अनि कहिलेकाहीँ पतिलाई पत्नीले गरेको काम चित्त नबुझ्न सक्छ।
그러나 서로 답답하지만 내가 당신과 싸워 이기면 당신의 감정에 어떻게 되겠니?
दुवैजनालाई चित्त बुझेन भने पनि पति विचारशील भइदिन्छन्। मैले झगडा गरेर जिते भने तिम्रो भावनामा ठेस पुग्दैन र?
그럼 결국 당신을 잃게 되고, 당신을 잃게 된다면 그 싸움은 진 싸움밖에 되지 않는다는 것입니다.
त्यसो हुँदा मैले तिमीलाई गुमाउन पुग्नेछु। तिमीलाई गुमाउनु भनेको मैले हार्नु जस्तै हो।
그래서 처음부터 지는 길을 택하는 것이 주로 남편들 쪽이라고 이렇게 얘기를 합니다.
तसर्थ प्राय पति चाहिँ हार्ने स्थानलाई रोज्ने व्यक्ति हुन् भनेर लेखिएको थियो।
그리고 남자의 그 삶은 그 뒤에 몇 줄 더 적혀 있는데요.
पुरुषको जीवनको विषयमा अझ लेखिएको थियो।
남자들은 사장님과 싸워서 이기면 직장을 잃게 되고,
कुनै पुरुषले हाकिमसँगको बहस जिते भने जागिर गुमाउनेछन्, ग्राहकसँगको बहस जिते भने पैसा कमाउने मौका गुमाउनेछन्।
또 고객과 싸워서 이기게 되면 돈 벌 기회를 잃게 된다. 아내와 싸워서 이기게 되면 가정을 잃게 되고 자식을 외롭게 한다.
पत्नीसँगको झगडामा जिते भने परिवार गुमाउनेछन्, छोराछोरी एक्लो पारिनेछन्। यो कुरा एकदमै स्पष्ट छ।
이것은 뻔할 뻔짜다. 이렇게 아주 짧은 글이지만 제가 참 볼 때에는 이런 어떤 이유 때문에 대다수의 남편들이 다 지고 살구나.
यो एकदमै छोटो लेख भए तापनि धेरैजसो पतिहरूले हार्न रोज्ने कारण नै यही हो जस्तो लाग्छ।
각 가정에 보면 아내가 있어서 빨리 들어가 봐야 됩니다.
प्रत्येक परिवारमा हेर्ने हो भने विवाहित पुरुषहरूले आम तवरले प्राय यस्तो प्रतिक्रिया दिने गर्छन्, मेरी पत्नीले पर्खिरहेकी छिन्, म घर चाँडो जानुपर्छ, म समयमै पुग्नुपर्छ।
시간을 맞춰야 됩니다. 항상 보면 결혼한 남자들의 대다수의 어떤 그 대답들이 그러했습니다. 여기도 지금 보니까 남자가 사장님과 싸워서 이기게 되면 직장을 잃게 된다.
त्यहाँ लेखिएको थियो कि कुनै पुरुषले हाकिमसँगको बहस जिते भने जागिर गुमाउनेछन्। त्यसैले बहस नगर्नु नै उत्तम हुन्छ, त्यो लडाईँ हार्नुपर्छ।
그러니까 그 싸움은 안 하는 게 좋죠. 그런 싸움은 져야 됩니다. 그래서 우리 옛말에도 지는 것이 이기는 것이다 하는 말이 있지 않습니까?
त्यसैले त हार्ने जित हो भन्ने एउटा पुरानो भनाइ पनि छ नि।
절대 비겁한 사람들의 어떤 도망하기 위해서 만들어 놓은 그런 수단은 결코 아닙니다.
यो चाहिँ डरपोकहरूले आफू उम्किनको लागि बनाएको रणनीति कदापि होइन।
이런 보다 더 큰 어떤 남편들의 어떤 뜻이 있습니다.
त्यसो गर्नुको पछाडि पतिको ठूलो इच्छा लुकेको हुन्छ।
아내들에 대해서는 여기 적어놓은 내용이 없기 때문에 남편 부분만 지금 읽어드렸습니다만 남자들의 보이지 않는 삶은 이러하다고 합니다.
पुस्तकमा पत्नीको विषयमा केही नलेखिएकोले मैले पतिसम्बन्धी विषय मात्र उल्लेख गरेँ। पुरुषको अदृश्य जीवन यस्तो हुन्छ भनिएको थियो।
직장에 가서도 상사에게 져야 되고 고객한테도 져야 되고 가정에 오면 아내에게 져야 되고 늘 져야 되는 질 수밖에 없는 그런 어떤 삶을 선택한다고 합니다.
कार्यस्थलमा हाकिमहरू र ग्राहकहरूको अघि होचिनुपर्छ अनि घरमा आउँदा पत्नीहरूको अघि होचिनुपर्छ। उनीहरूले आफूलाई सधैँ होच्याउने स्थानमा राख्दै हार्ने जीवनलाई रोज्दछन्।
그럼 과연 남편들의 그 선택이 잘못된 것이냐?
त्यसो भए पतिहरूको यो रोजाइ के गलत छ त?
그건 절대 아닙니다.
कदापि गलत छैन, किनभने त्यो नै जित्ने जीवन हो।
그게 이기는 삶이니까 말이죠. 이 내용을 보면서 우리 교회는 어떨까?
त्यो लेख पढ्ने क्रममा हाम्रो मण्डलीमा चाहिँ कस्तो होला भनेर मैले सोचेँ।
교회에서 예를 들어서
उदाहरणको लागि मण्डलीमा पदासीन र सन्तहरूको विचार फरक फरक भयो भने पदासीन व्यक्तिले सन्तहरूप्रति कस्तो व्यवहार गर्नुपर्छ?
어떤 그 직분자와 성도 간의 의견 차이가 이와 같이 나온다고 한다면 이 직분자는 과연 성도를 어떻게 대해야 될까? 가정에 일어난 이와 같은 일들이 교회에도 그대로 적용이 된다고 볼 때에 직분자가 성도를 이겨버리면 성도를 잃게 됩니다.
घरमा उस्तै अवस्था आइपर्दाखेरि गर्ने गरे जस्तै मण्डलीमा पनि पदासीन व्यक्तिले सन्तहरूलाई जित्न खोजे भने सन्तहरू गुमाउने अवस्था हुनेछ।
하나님께서 어렵게 구원시켜 주신 그 한 영혼인데 천하보다도 귀하다고 하는 그 영혼을 결국 내가 이김으로 말미암아서 잃게 되더라는 것입니다.
परमेश्वरले कष्ट भोग्नु भएर बचाउनु भएको आत्मा सारा जगतभन्दा अमूल्य आत्मा आफ्नो व्यक्तिगत जितका कारण गुमाउन पुगिनेछ।
그래서 하나님께서 우리에게 주신 그 계명이 오래 참으라, 서로 사랑하라, 이 사랑의 계명을 그래서 주셨습니다.
त्यसैकारण परमेश्वरले हामीलाई धैर्य धारण गर, एक अर्कालाई प्रेम गर भन्नुभएर प्रेमको आज्ञा दिनुभएको छ।
우리 사람은 어떤 그 일에 대해서 도리를 다하지 못하게 될 때는 또 부족하게 될 때는 그 일에 지적을 많이 하게 되죠.
कसैले आफ्नो दायित्व पूरा गर्न सकेन अथवा कुनै कार्य गर्न ऊ असमर्थ भयो भने उसको भारी आलोचना हुने गर्छ।
그래서 결과로 볼 때 잃는 것이 훨씬 더 많아집니다.
त्यसो हुँदा अन्त्यमा अझ ठूलो कुरा गुमाउने अवस्था हुन्छ।
오늘 이 순간을 통해서 하나님께서 왜 우리에게 사랑의 계명을 주셨는가를 다시 한번 잘 생각해 보시면서 뭐든지 믿음 안에서는, 우리 복음 안에서는, 또 가정생활 안에서는 지는 삶이 좋은 것 같습니다.
आज यो समयद्वारा परमेश्वरले हामीलाई किन प्रेमको आज्ञा दिनुभयो भन्ने विषयमा पुनः एकपटक सोचौं। विश्वासभित्र होस्, हाम्रो सुसमाचारभित्र होस् अथवा परिवारभित्र, जहाँ भए पनि हार्ने जीवन रोज्नु उत्तम हुन्छ जस्तो लाग्छ।
교회 안에서도 서로가 서로에게 지는 어떤 삶을 삽시다.
हामी मण्डलीभित्र पनि एक अर्कासँग हार्ने जीवन जियौं।
서로 의견이 다르거나 주장이 서로 다르다고 할 때에는 그러한 어떤 선택이 현명한 삶 아니겠습니까?
सोचाइ वा तर्क एक अर्काबाट फरक हुँदाखेरि त्यस्तो जीवन जिउनु नै बुद्धिमानी रोजाइ होइन र? पतिले हाकिमलाई जिते भने त्यो दिनमा तिनले आफ्नो जागिर गुमाउनेछन्।
남편이 사장님을 이겨버리게 된다면 그날 그 이후로는 남편은 이제 직장을 잃게 됩니다. 잃게 되는 게 너무 많습니다.
गुमाउने कुराहरू धेरै हुन्छन्, किनभने आफ्नो व्यक्तिगत जितका कारण गुमाउने कुराहरू एकदमै धेरै हुन्छन्।
내가 이김으로 말미암아서 잃게 되는 것이 너무 많기 때문에 사단에게는 당연히 이겨야 되겠지만 믿음 안에 있는 모든 식구들에게는 항상 지는 직분자들이 되시고 또 형제자매들이 다 되어주시는 어쩌면 우리가 그런 어떤 모습을 취할 때에 전 세계 80억 전도가 온전히 완성되고 이루어질 수 있지 않겠습니까?
हामीले शैतानलाई चाहिँ निश्चय नै जित्नुपर्छ, तर विश्वासभित्र सबै पदासीन व्यक्तिहरू, दाजुभाइ दिदीबहिनीहरूले एक अर्कासँग हार्ने जीवन जिउनुपर्छ। त्यस्तो स्वरूप लिँदा विश्वव्यापी 8 अरब प्रचार मिसन पूरा गर्न सकिँदैन र?
우리 한번 요한복음 13장 열어보도록 하겠습니다.
यूहन्ना अध्याय 13 हेरौँ।
요한복음 13장 34절의 말씀 함께 보겠습니다.
यूहन्ना अध्याय 13 को पद 34 को वचन हेरौँ।
새 계명을 너희에게 주노니 어떻게 하라고 했죠?
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु। के गर? तिमीहरू एक अर्कालाई प्रेम गर।
서로 사랑하라.
तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर।
내가 너희를 사랑한 것 같이 너희도 서로 사랑하라.
यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ।
너희가 서로 사랑하면 이로써 모든 사람이 너희가 내 제자인 줄 알리라 했습니다. 하나님께서 우리에게 주신 많은 계명들 가운데는 유월절의 계명, 또 안식일의 계명, 새 언약 절기에 여러 가지 많은 계명이 있겠습니다만 서로 사랑하라는 이 계명도 우리는 잊어서는 안 될 줄 생각합니다.
परमेश्वरले दिनुभएका धेरै आज्ञाहरूमध्ये निस्तार चाड र शबाथ दिनको आज्ञा पनि पर्दछ। नयाँ करारका चाडहरूमा आज्ञाहरू धेरै छन्, तर हामीले एक अर्कालाई प्रेम गरौँ भन्ने आज्ञा कहिले बिर्सनु हुँदैन।
네. 그래서 성경에는 다른 어떤 내용보다도 사랑에 대한 부분이 굉장히 많이 기록되어 있습니다.
त्यसैले बाइबलमा अन्य विषयहरूभन्दा पनि प्रेमको विषयमा अझ धेरै अभिलेख गरिएको छ। मेरा पतिले किन त्यस्तो व्यवहार गर्नुहुन्छ?
남편은 왜 저럴까? 왜 생활 어떤 그 태도나 모습들이 저렇게밖에 안 될까?
उहाँको जीवन र व्यवहार किन यस्तो छ? गहिरिएर बुझ्नुभयो भने त्यसमा कुनै न कुनै कारण हुन्छ।
알고 들어가 보면 다 이유가 있습니다. 좀 휴일 같은 때에는 아내는 또 남편과 가족들과 그 외출도 하고 나들이도 좀 가고 싶은데 남편은 꼼짝하기를 싫어하고 그냥 그 소파와 단짝 친구가 되어서 생활을 하는 것.
बिदाको दिनमा पत्नीलाई पतिसँगै बाहिर पिकनिक जाने इच्छा हुन्छ, तर पति हलचल गर्न चाहँदैनन्, सोफासँग मिल्ने साथी भएर जिउँछन्।
그 잘 곰곰이 생각해 보십시오.
यहाँहरूले राम्ररी सोचिहेर्नुहोस्।
다 그 직장에서 온갖 스트레스 다 받으면서 얼마나 업무가 또 과중하고 피곤합니까?
कामले गर्दा पतिलाई कति स्ट्रेस हुन्छ होला, धेरै कामका कारण कति थकाइ लाग्छ होला।
집에 오면 그냥 이렇게 누워서 쉬고 싶습니다.
पतिलाई घर आएपछि पल्टेर आराम गर्ने मन हुन्छ।
뒹굴뒹굴 하고 싶지 밖에 또 나간다는 건 굉장히 불편한 일입니다.
तिनलाई आराम गर्ने मन भइरहेको बेला बाहिर घुम्न जाउँ भन्नु अलि उचित हुँदैन।
그러나 아내를 위해서, 자녀들을 위해서 남편들은 또 기꺼이 나서 주시는 분들도 굉장히 많은 것 같습니다.
तैपनि आफ्नी पत्नी र छोराछोरीहरूको लागि जिम्मेवारी उठाउन अग्रसर हुने पतिहरू धेरै हुनुहुन्छ जस्तो लाग्छ।
어느 쪽이 됐든 다 훌륭합니다.
जे भए पनि यहाँहरू सबै महान हुनुहुन्छ। पत्नीको सन्दर्भमा पनि उस्तै हो।
아내들도 역시 마찬가지입니다. 아내의 입장으로 본다면 일주일 내내 가사 일만 하다가 휴일 쉬는 날 좀 남편하고 좀 자녀들 데리고 또 바깥 바람이라도 조금 한번 쉬고 왔으면 좋겠는데, 그런 마음을 남편은 아내의 마음을, 아내는 또 남편의 입장을 서로가 잘 헤아려 주실 수 있는 조금씩의 어떤 양보가 꼭 필요합니다.
पत्नीको स्थानबाट हेर्ने हो भने हप्ताभरि घरायसी काम गरेकोले तिनलाई पति र छोराछोरीसँगै बाहिर गएर ताजा हावा खान वा बिदाका दिनहरूमा आराम गर्न मन लाग्छ होला। पति र पत्नीले एक अर्काको भावना र स्थानलाई अझ राम्ररी बुझ्नको निम्ति थोरै बलिदान त गर्नै पर्ने हुन्छ।
그래서 하나님께서 사랑하되 일방적인 사랑이 아니라 뭐라고 했습니까?
तसर्थ परमेश्वरले एकतर्फी प्रेम होइन कि के गर भन्नुभयो, एक अर्कालाई प्रेम गर भन्नुभयो।
서로 하라고 했습니다. 남편은 아내에게, 아내는 남편에게, 또 형제끼리도 또 A는 B에게, B는 A에게 말이죠.
पतिले पत्नीलाई, पत्नीले पनि पतिलाई, अनि दाजुभाइ दिदीबहिनीले एक अर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरा हो।
서로 조금씩 그 입장을 이해하고 안으로 들어가 보게 된다면 아이의 괴성 지르는 소리와 요란하게 기차 그 통로를 왔다 갔다 하는 것이 그 아이가 엄마의 죽음을 봤기 때문에 그 마음이 지금 잡히지 않아서 그런 행동이 나온다는 것을 이제 뒤늦게 알고는 모든 사람들이 이해를 하니까, 이해를 해버리면 친구가 되는데 오해를 해버리게 되면 뭐가 됩니까?
एक अर्काको स्थानलाई बुझिदिँदै गहिरिएर हेर्नुपर्छ। रेलमा त्यो बालक चिच्याउँदै यताउता दौडिरहेको चाहिँ आमाको मृत्यु देखेर मनमा अशान्ति भएकोले रहेछ। त्यो कुरा थाहा पाएपछि सबै यात्रुहरूले बुझिदिए। बुझिदियो भने मित्र बनिन्छ, बुझिदिएन भने के हुन्छ?
원수가 되죠.
लामो समयसम्मको लागि शत्रु बन्न पुगिन्छ।
두고두고 원수가 되어버립니다. 항상 교회 안에는 각기 다른 환경 속에 많은 형제들이 또 각기 다른 조건 속에서 자라난 그런 자매들이 있습니다.
मण्डलीमा फरक पृष्ठभूमिका ब्रदरहरू हुनुहुन्छ अनि फरक वातावरणमा हुर्किनुभएका सिस्टरहरू पनि हुनुहुन्छ।
그 모두가 다 모여서 하나의 어떤 공동체를 이루어서 영원한 천국 가기 위해서 서로가 또 애쓰고 또 노력하고 또 도와주고 앞에서 끌어주고 뒤에서 또 밀어주고 하면서 같이 가는 우리 천국 아니겠습니까?
ती सबैजना सँगै भेला भएर अगाडिबाट नेतृत्व गर्दै, पछाडिबाट धकेल्दै, एकअर्कालाई सहयोग गर्दै, प्रयत्न गर्दै, परिश्रमसाथ कार्य गर्दै एकसाथ जाने ठाउँ नै स्वर्ग होइन र? अहिले हामीले यही गरिरहेका छैनौँ र?
이런 입장에 전부 나와 똑같을 수가 없습니다.
यो स्थानबाट हेर्दा सबैजना ठ्याक्कै आफू जस्तै हुन सक्दैनन्। सबै कुरा उस्तै हुँदै हुँदैन।
모든 것이 다 절대 같지 않습니다.
उस्तै नभएकोले उहाँहरूले मैले चाहेअनुसार गर्नु भएन भने मलाई रिस उठ्छ भनेर हामीले कदापि सोच्नु हुँदैन।
같지 않기 때문에 내 바람대로 안 해주기 때문에 화가 난다, 절대 그렇게 생각지 마시고 상대의 입장을 먼저 한번 생각해 보신다면 아, 저럴 수 있겠구나,
अर्को व्यक्तिको स्थानलाई पहिला सोचिदियो भने ए त्यो बुझिदिन सकिन्छ भनेर सोच्न सकिन्छ।
저럴 수 있겠구나 하니까 그 아이가 기차를 온통 소란스럽게 하고 야단을 해도 모든 승객들이 잠잠하게 기다려주고 참아주는 것 아니겠습니까?
त्यसैकारण रेलभित्र त्यो बालकले होहल्ला मच्चाए तापनि सबै यात्रुहरूले सहेर धैर्य गर्न सके नि, होइन र? तसर्थ वर्तमान समयमा तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गरौ भन्ने आज्ञा विश्वभरिका सबै सियोनहरूमा जस्ताको तस्तै पालन गरिनुपर्छ।
그래서 오늘 내가 너희를 사랑한 것 같이 너희도 서로 사랑하라 하신 이 계명을 전 세계 모든 시온이 그대로만 실천한다면 사마리아 땅 끝복음은 반드시 이루어지리라고 확신이 됩니다.
त्यसो गर्दा सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म निश्चय नै प्रचार हुनेछ भन्ने कुरामा म विश्वस्त छु। पहिलो यूहन्ना अध्याय 4 मा हेरौँ।
요한일서 우리 4장 봅시다. 요한일서 4장 16절의 말씀 보겠습니다.
पहिलो यूहन्ना अध्याय 4 को पद 16 को वचनसँगै हेरौँ। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ।
하나님이 우리를 사랑하는 사랑을 우리가 알고 믿었나니 하나님은 사랑이시라.
परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ।
사랑 안에 거하는 자는 하나님 안에 거하고 하나님도 그 안에 거하나니라. 이로써 사랑이 우리에게 온전히 이룬 것은 우리로 심판날에 담대함을 가지게 하려 함이니 주의 어떠하심과 같이 우리도 세상에 그러하니라.
न्यायको दिनको निम्ति हामी पूर्ण भरोसासाथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ। किनकि उहाँ जस्तो हुनुहुन्छ, हामी पनि यस संसारमा त्यस्तै छौँ।
사랑 안에는 두려움이 없고 온전한 사랑이 두려움을 내어쫓나니 두려움에는 형벌이 있음이라.
प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन।
두려워하는 자는 사랑 안에 온전히 이루지 못하였느니라.
हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो।
우리가 사랑함은 그가 먼저 우리를 사랑하셨습니다. 누구든지 하나님을 사랑하노라 하고 형제를 미워하면 이는 거짓말하는 자라.
यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन।
보는 바 그 형제를 사랑치 아니하는 자는 보지 못하는 바 하나님을 사랑할 수 없느니라. 우리가 이 계명을 누구에게 받은 겁니까?
हामीले कोबाट? उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ।
주께 받았느니라. 하나님을 사랑하는 자는 또한 그 형제를 사랑할지니라 하고 했습니다.
दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू पनि प्रेम पाउन चाहनुहुन्छ नि?
여러분도 사랑 많이 받고 싶죠?
परमेश्वरको प्रेम पाउन चाहनुहुन्छ नि?
하나님의 사랑 다 받고 싶지 않습니까? 예, 그렇다면 우리 서로 형제 자매 간에 이 계명은 의무사항이라고
त्यसो भए यो चाहिँ हामीले एक आपसमा दाजुभाइ दिदीबहिनीहरूले एक आपसमा अनिवार्य लागू गर्नुपर्ने आज्ञा हो।
꼭 우리가 이루어가야 되겠습니다. 예, 그래서 시온 안에는 모두가 서로 또 배려할 줄 알고 양보할 줄 알고 이해할 줄 알고 관용할 줄 알고 서로 가정에서도 그런 어떤 내용이 이루어져야 되겠습니다.
तसर्थ सियोनभित्र सबैजनाले आपसमा विचारशील हुन, त्याग गर्न, बुझिदिन र सहनशील हुन जान्नुपर्छ। हाम्रो परिवारभित्र पनि यी कुराहरू लागू गर्नुपर्छ।
다들 말하지 아니하고 인내하고 모두가 서로가 참고 있거든요.
सबैजना शान्त, धैर्यवान र एक अर्काप्रति सहनशील हुनुहुन्छ।
참으면서 하루를 지내고 또 참으면서 또 하루를 지냅니다.
उहाँहरू हरेक दिन सहनशील हुँदै, धैर्य गर्दै बिताउनुहुन्छ। हामीले केही समयअघिको लेखद्वारा थाहा पायौं कि पतिले सहनुको पछाडि कारण हुन्छ।
참음이라고 하는 것이 좀 전에 보았던 남편은 남편으로서의 이유가 있습니다. 만약에 남편이 아내를 이겨버리게 된다면 이제 가정을 잃어버리게 되는 그런 어떤 상황까지도 나올 수 있습니다.
यदि पतिले आफ्नी पत्नीलाई जिते भने तिनले आफ्नो परिवार गुमाउने अवस्थासम्म निम्तिन सक्छ। वर्तमान समयमा त्यस्ता मानिसहरू हाम्रा वरिपरि कति छन् होला?
오늘날 우리 주위에 보면 그런 사람들이 얼마나 많습니까? 결혼할 때는 정말 하늘이 무너져도 결단코 자기의 사랑은 변치 않을 것이다 하고
विवाह गर्दाखेरि विवाहित जोडीहरूले आकाशै खसे पनि म परिवर्तन हुँदिन भनेर वाचा गर्छन्, तर समय बित्दै जाँदा एक महिना वा 2 महिनामै सम्बन्ध विच्छेद गर्ने जोडीहरू हुन्छन्।
살다가 보면 한 달, 두 달 만에 헤어지고 하는 이런 어떤 커플들이 얼마나 주변에서도 많이 이렇게 일어나고 있습니까?
यस्ता जोडीहरू हाम्रो वरिपरि कति छन् होला?
서로의 어떤 입장만 내세우기 때문에 그런 문제가 일어난다고 봅니다.
उनीहरूले आफ्नै विचारमा जिद्दी गरेकाले त्यस्ता समस्याहरू उत्पन्न हुन्छन् जस्तो लाग्छ। हाम्रो मण्डलीको सन्दर्भमा पनि उस्तै हो।
우리 교회도 마찬가지입니다. 내가 내 입장으로서만 모든 일들을 바라볼 때는 모두가 부족합니다.
सबै कुरालाई आफ्नै दृष्टिकोणबाट हेऱ्यो भने सबैजना कमजोर देखिन्छन्।
A도 부족하고 B도 부족하고 C도 부족하고
ए पनि कमजोर, be पनि कमजोर र सी पनि कमजोर देखिन्छ। सबै कमजोर देखिएकाले निराश हुन पुगिन्छ अनि निराशा बढ्दै गएपछि स्वर ठूलो हुँदै जान्छ।
모두가 다 부족하니까 답답하고 답답하니까 목소리가 커지게 되고, 목소리가 커지니까 상대는 열반받는 생각하고 또 거기에서 굉장히 위축이 되고 말이에요.
परिणामस्वरूप अर्को व्यक्तिलाई आफूलाई गाली गरे जस्तो लाग्छ अनि अवस्थाले भयानक रूप लिन पुग्छ।
그래서 서로를 이해하지 못하는 데서 오는 이런 것들이 또 교회 안이나 또 가정이나 또 어떤 조직이나 단체에서 많이 또 일어날 수가 있기 때문에 오늘 그래서 이 내용을 보면서
परिणामस्वरूप मण्डलीमा, परिवारमा, संगठन वा समूहमा आपसी असमझदारीका कारण विभिन्न घटना र समस्याहरू सृजना हुन सक्छ। त्यसैकारण आज हामीले यो विषय हेरेका हौं।
그 아내도 잘못한 걸 다 알면서도 주장을 자꾸 하거든요.
पत्नीले आफ्नो गल्ती छ भन्ने थाहा हुँदाहुँदै पनि आफ्नै कुरामा जिद्दी गर्ने गर्थिन्।
근데 왜 당신은 싸울 때마다 나한테 져주느냐?
हामीबीच बहस हुँदाखेरि तपाई किन मलाई नै जित्न दिनुहुन्छ?
그게 궁금해서 남편에게 물어보니까 그 남편은 당신은 내 사람이요.
जिज्ञासु भएर पत्नीले पतिलाई सोधिन्। पतिले यसो भने, तिमी मेरी पत्नी हो, तिमीलाई जितेर मैले के नै पाउँछु र?
내가 당신과 싸워 이겨서 못하겠소. 이길 마음이 없다고 합니다.
पतिमा जित्ने कुनै चाहना थिएन। तिनले जितेको त्यो क्षणमा परिवार तहस नहस हुन पुग्ने भएकोले तिनले सधैँ हार्न रोज्ने गर्थे।
이기는 그 순간에는 가정이 깨지니까 늘 이제 양보하는 쪽을 선택을 많이 한다고 합니다. 그래서 아내들은 아, 우리 남편도 이런 부류에 속하겠구나 하고 생각하시면 거의 99%는 맞다고 합니다.
तसर्थ यदि पत्नीहरूले मेरा पति पनि यही समूहमा पर्नुहुन्छ होला भनेर सोच्दछन् भने उनीहरू 99% सही हुन्छन्।
그 중에 한 1% 정도는 좀 아닐 수도 있을지 모르겠습니다만 99%는 거의
1% त्यसो नहुन सक्ला, तर लगभग 99% सही भएकोले कृपया आफ्ना पतिलाई धेरै हौसला र सान्त्वना दिँदै यसो भन्नुहोला, मलाई सधैँ जित्न दिनुभएकोमा धन्यवाद।
남편을 좀 많이 격려해 주시고 위로해 주시고 나한테 이제까지 져주어서 너무 고맙다고 말이죠. 말씀이 좀 따뜻한 말씀 좀 많이 나눠주시면 또 감사하겠습니다.
न्यानो र नम्र बोली बाँडिदिनुभयो भने म आभारी हुनेछु।
요한일서 4장 19절의 말씀 계속 한번 살펴봅시다.
पहिलो यूहन्ना अध्याय 4 को पद 19 को वचन हेरौं।
4장 19절의 말씀 보시면
अध्याय 4 को पद 19 मा हेरौं। हामी प्रेम गर्दछौं किनभने उहाँले के गर्नुभयो?
우리가 사랑함은 그가 우리를 어떻게 했다고 했죠?
बाइबलमा पहिले परमेश्वरले हामीलाई प्रेम गर्नुभएकोले हामी प्रेम गर्दछौं भनेर सिकाइएको छ।
먼저 사랑했기 때문이라고 이렇게 성경은 우리에게 알려주고 있습니다. 그래서 항상 형제들을 서로 사랑할 줄 아는 이와 같은 우리 위치가 되지 못하면 그 사람은 영적으로는 살인한 자와 같아갖고 이렇게 말씀하시는 요한일서 3장을 한 번 더 찾아보도록 합시다.
तसर्थ यदि हामीले आफ्ना दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्न जानेनौं भने हामी आत्मिक रूपमा हत्यारा जस्तै हुनेछौं। यो कुरा पहिलो यूहन्ना अध्याय 3 मा गएर निश्चित गरौं।
3장 13절의 말씀 보시면
अध्याय 3 को पद 13 मा हेरौं। भाइ हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान।
형제들아, 세상이 너희를 미워하거든 이상히 여기지 말라.
हामी जान्दछौं कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौं, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौं।
우리가 형제를 사랑함으로 사망에서 옮겨 생명으로 들어간 줄 알거니와 사랑치 아니하는 자는 사망에 거하느니라.
जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक के हो?
그 형제를 미워하는 자마다 어떤 자라고요?
हत्यारा हो। घृणा गर्नु भनेको आत्मिक रूपमा हत्या गर्नु जस्तै हो।
미워하게 되면 살인과 같다라고 영적으로 그렇게 표현했으니까 하나님의 말씀이 그러하다면 이건 틀림없는 말씀일 겁니다.
परमेश्वरको वचन भएकोले यो निसन्देह सत्य कुरा हो।
그 형제를 미워하는 자마다 살인하는 자니 살인하는 자마다 영생이 그 속에 거하지 아니하는 것을 너희가 아는 바니라.
आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ।
그가 우리를 위하여 목숨을 버리셨으니 우리가 이로써 사랑을 알고 우리도 형제들을 위하여 목숨을 버리는 것이 합당하니라.
प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौं कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। पद 18 मा हेरौं।
18절의 말씀 넘어가 보시면 자녀들아, 우리가 말과 혀로 사랑하지 말고 오직 행함과 진실함으로 하자고 했습니다.
मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौं, तर काम र सत्यताले प्रेम गरौं।
이게 이제 계명이라고 우리에게 주셨으니까요.
यो आज्ञा भएकोले हामीले मान्नुपर्छ।
에베소 4장 봅시다.
एफिसी अध्याय 4 मा हेरौं।
에베소 4장 21절,
एफिसी अध्याय 4 को पद 21 मा हेरौं। अध्याय 4 को पद 21 मा
4장 21절의 말씀 보시면 진리가 예수 안에 있는 것 같이 너희가 본래는 그에게서 듣고 또한 그 안에 가르침을 받았을지니 너희 유혹의 욕심을 따라 썩어져가는 구습을 쫓는 옛사람은 어떻게 하자고요?
येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको दाचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। पद 23 मा
벗어버리고 23절의 말씀 보시면 오직 신령으로 새롭게 되어 하나님을 따라 의와 진리의 거룩함을 지으심을 받을 새 사람을 입으라고 했습니다.
र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
예전에는 사랑의 계명이 조금 실천하는데 약했다고 한다면 뭐든지 하나님의 어떤 사랑을 가지고 교회 일도 또 가정 일도 또 세상 직장 일도 다 그렇게 한번 진행해 보는 것은 어떻겠습니까?
यसअघि प्रेमको आज्ञा पालन गर्न कमजोर भएको भए तापनि अबदेखि मण्डलीमा, घरमा वा कार्यस्थलमा सबै कार्य परमेश्वरको प्रेमद्वारा गर्न प्रयत्न गर्दा कसो होला?
왜냐하면 이게 계명이기 때문이에요.
किनभने यो नै आज्ञा हो।
이 계명을 지키는 사람은 들어가도 나와도 늘 복 받는다고 되어 있는데 계명을 소홀히 여기고 무시해버리는 사람은 들어가도 저주가 임하고 나와도 저주가 임하고 은혜롭지 못한 그런 결과를 만들어낸다고 하시니까 하나님께서 우리에게 주신 이 사랑의 계명도 잘 지킬 줄 아는 옛사람은 이제 벗어버리고 새 사람을 덧입을 수 있는 우리 모두가 꼭 되도록 노력합시다.
यो आज्ञा पालन गर्नेहरूले भित्र आउँदा र बाहिर जाँदा सधैँ आशिष पाउनेछन्, तर यो आज्ञालाई बेवास्ता गर्नेहरूले अनुग्रहहीन परिणामहरू भोग्नेछन्, भित्र आउँदा र बाहिर जाँदा श्राप पाउनेछन्। तसर्थ हामीहरू पुरानो स्वभाव फालेर नयाँ स्वभाव धारण गर्दै परमेश्वरले दिनुभएको प्रेमको आज्ञा पालन गर्न सक्दो प्रयत्न गरौँ।
पद 25 मा हेरौं।
25절입니다.
यसकारण झुट त्यागेर हरेकले आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौं।
그런즉 거짓을 버리고 각각 이웃과 더불어 참된 것을 말하라. 이는 우리가 서로 지체가 됨이라.
क्रोध गर, तर क्रोधमा के गर्नु हुँदैन?
분을 내어도 뭐는 짓지 말라고요?
पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबल्लसलाई मौका नदेऊ, किनभने त्यसो गर्दा दियाबल्लसले मौका पाउँछ।
죄는 짓지 말고 해가 지도록 분을 품지 말라. 왜냐하면 그렇게 하면 마귀가 틈을 타기 때문입니다.
त्यसले हाम्रो मनलाई नियन्त्रण गर्ने भएकोले त्यसलाई मनमा लिइराख्नु हुँदैन र दियाबल्लसलाई मौका नदेऊ।
지배해버리기 때문입니다. 품지 말고 틈타지 못하게 하라. 그 다음 29절입니다.
पद 29 मा हेरौं।
무릇 더러운 말은 너희 입 밖에도 내지 말고 오직 덕을 세우는데 소용되는 선한 말을 하여 듣는 자들에게 은혜를 끼치게 하라.
तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ।
하나님의 성령을 근심하게 하지 말라. 그 안에서 너희가 구속의 날까지 인치심을 받았느니라. 너희는 모든 악함과 노함과 분내음과 떠드는 것과 훼방하는 것을 모든 악의와 함께 어떻게 하자고요?
सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले के गरिदेऊ? त्यागिदेऊ।
하나님께서는 우리에게 이렇게 원하고 계십니다.
हामीले यसो गरेको परमेश्वर चाहनुहुन्छ। ती सबै कुराहरू हामीले त्याग्नुपर्छ।
이런 것을 전부 버리라고 했습니다. 과거에는 우리가 못 모르고 하나님의 것인 줄 착각하고 그걸 사용했다고 하더라도 이제는 그걸 버리고 하나님의 것만 씁시다.
विगतमा हामीले नजानेर ती कुराहरू परमेश्वरको भन्ठानेर त्यस्तो व्यवहार गरेका भए पनि, तर अब त्यसलाई पन्छाएर परमेश्वरबाट आएका स्वभावहरू मात्र लियौं। प्रेम परमेश्वरबाट आउँछ।
사랑은 하나님에게서 나오는 겁니다. 그러니까 사랑을 선택하는 사람은 언제나 승리할 수 있고 언제나 축복받을 수 있고 언제나 행복과 평안을 얻을 수 있고 언제나 천국길로 인도를 받을 수 있다고 성경은 알려주고 계시니까
त्यसैले प्रेमलाई रोज्ने मानिसले सधैँ जित्न सक्छ, सधैँ आशिष पाउन सक्छ, सधैँ शान्ति पाउन सक्छ, ऊ सधैँ खुसी हुन सक्छ अनि सधैँ स्वर्ग राज्यतर्फको बाटोमा दोहोऱ्याइन सक्छ भनेर बाइबलमा सिकाइएको छ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ।
노함과 분냄과 떠드는 것과 훼방하는 것을 모든 악의와 함께 버리고 32절에 뭐라고 했죠?
पद 32 मा के भनिएको छ?
서로 인자하게 하며 불쌍히 여기며 서로 용서하기를 하나님이 그리스도 안에서 용서하신 같이 그렇게 꼭 그렇게 하라고 했습니다.
जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। हामीले त्यसो गर्नुपर्छ।
아버지의 부탁이고 어머니의 부탁이십니다.
यो नै पिताको अनुरोध हो, माताको अनुरोध हो।
꼭이 그리할 수 있는 가장 바탕에 이 사랑이 깔려있는 복음을 또 전파할 수 있는 어머님 말씀으로 그 누구도 외롭지 않는 복음을 다 했으면 좋겠다 하시니까
हामीले त्यसो गरेमा मूल रूपले प्रेममा आधारित सुसमाचार सुनाउन सक्नेछौँ। माताले कोही पनि एक्लो नहुने सुसमाचार भयो भने राम्रो हुने थियो भन्नुभएको छ। तसर्थ एक अर्कालाई प्रेम गर्दै प्रेमद्वारा सुसमाचार कार्य गर्यो भने एक्लो महसुस हुने कुनै कारण नै हुँदैन नि, होइन र?
서로 간에 사랑을 가지고 복음을 하게 된다면 외로움 느낄 이유가 없지 않습니까? 그래서 5장 1절에 보시면 그러므로 사랑을 입은 자녀같이 너희는 누구를 본받자고 했습니까?
अध्याय 5 को पद 1 मा हेरौं। तिमीहरू कसको देखासिकी गर्नेहरू? परमेश्वरको देखासिकी गर्नेहरू हो।
하나님을 본받는 자 되라 하고 했습니다. 당신은 죄가 없으신데도 우리 죄를 대신해서 또 속죄 희생제물이 되어주시고 십자가의 그 고통과 아픔, 또 온갖 모멸감, 수치와 모욕 다 우리 대신해서 이 같은 길을 먼저 보여주신 아버지의 사랑, 어머니의 그 헌신, 또 희생 다시 한번 생각하시면서 우리 복음은 사랑으로 완전히 마무리하고 종결짓는 그런 은혜로운 한 해가 되었으면 좋겠다는 생각이 듭니다.
परमेश्वर पापरहित हुनुभए तापनि हाम्रा पाप प्रायश्चित गरिदिनको निम्ति उहाँले क्रुसको चरम पीडा र कष्ट, हर किसिमको अपमान र तिरस्कार सहनुभयो। यस्तो बाटो पहिला हिँड्नुभएका पिताको प्रेम, माताको समर्पण र बलिदानलाई एकपटक सोचौं। यो सुसमाचार प्रेमद्वारा पूर्ण रूपले पूरा गर्ने अनुग्रहात्मक एक वर्ष बन्नेछ भन्ने आशा गर्दछु।
우리 시온의 가족 다 여러분께서 다 동의하시죠?
सियोनका परिवारहरू, के यहाँहरू सहमत हुनुहुन्छ?
아버지의 계명이니까 또 어머니의 계명이요 가르침이니까 이 길을 끝까지 따라갈 수 있는 한 해가 꼭 되셔서 교회도 복을 받고 여러분 가정도 복을 받고 여러분 개인이 다 복을 받고 또 그런 말미암아서 온 지구촌의 축복이 무엇인지 행복이 무엇인지를 올바르게 또 전할 수 있고 가르칠 수 있는 하나님의 교회 복음이 꼭 되기를 다시 한번 부탁드리면서 말씀 마치도록 하겠습니다.
पिताको आज्ञा र माताको शिक्षा भएकोले त्यो बाटोलाई अन्त्यसम्म पछ्याउने यो एक वर्ष बनोस् भन्ने चाहन्छु। त्यसो गर्दै मण्डलीलाई र यहाँहरूको परिवारलाई प्रशस्त आशिष प्राप्त होस् अनि यहाँहरू प्रत्येकलाई पनि प्रशस्त आशिष प्राप्त होस् भन्ने चाहन्छु। साथै विश्वभरिका मानिसहरूलाई साँचो आशिष र खुसी के हो भन्ने कुरा सही तरिकाले सुनाउने र सिकाउने परमेश्वरको मण्डली हुन सकोस् भन्दै प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।